भन्छन्। अब उनीहरूले के के देख्यो अब होइन, तर यसरी अब रुखको फेदमा छ, सुगा कलरको घरमा छ, अब विभिन्न किसिमको यहीँ छ भन्न चाहिँ अब गलत जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेसम्म राम्रै छ मान्छे होइन, अब पछि पछि गएर तपाईँको यसरी आउन पनि सक्छन् है निर्भीक तामाङ।
कहाँ छ के छ भन्ने बारेमा तपाईँ
अब अहिलेसम्म उसको ज्यान तलमाथि भएको त्यति देखिएन, यत्रो मन्दिरको अगाडि गएर बसेर चाहिँ भन्दैछु म होइन। अहिलेसम्म राम्रै छ मान्छे, केही भएको छैन। अब पछि पछि गएर आउन सक्छन् है, उसलाई केही पनि त्यस्तो भएको छैन, राम्रै छ। तर अरू धामी झाँक्री माता बिजुवा ओझा अब उहाँहरूले पनि अलिकति अब जे देख्यो त्यही भन, अब उनीहरूलाई गलत भन्न त अब हामीले पनि सक्दैनौँ।
तपाईँ कुन धामी हो?
म त जेठी महारानी रुद्रदेवी हो, सात बहिनी माथिको जेठी महारानी हो।
महारानी।
लगभग नेपालमा भाइरलै हो भनौँ न, अहिलेसम्म चुनिएको छ, सबैलाई निकै पारेको छु गरेको छु भन्ने कुरो पनि हुन्छ होइन। अब निको नपारेको भन्ने हुँदैनन्। अब कोही कोही
जस्तो दर्शक महानुभावहरू, यतिखेर भने म काल झाँक्री जो चाहिँ उहाँले चाहिँ मरेका मान्छेको आत्माहरू पनि प्रत्यक्ष रूपमा बोलाउनुहुन्छ उहाँले, र ती घटनाहरू पनि तपाईँले अगाडिका एपिसोडहरूमा हेरिसक्नु भएका छ। उहाँ एकदमै पूर्वमा एकदमै फेमस गुरु राजु श्रेष्ठ हुनुहुन्छ। गुरु राधे राधे,
राधे राधे आरामै।
आराम हुनुहुन्छ? के छ गुरु, अहिले विगत कति वर्षदेखि चाहिँ तपाईँले यस्ता कामहरू यस्ता कार्य गर्दै आउनुभएको छ? तपाईँले मरेका मान्छेको आत्माहरू बोलाउने, खेलाउने, चाहिँ नि झारफुक गर्दै आउनुभएको कति समय भयो गुरु?
यो चाहिँ समय भनेको तपाईँको 18 वर्ष भयो मैले अहिले यो काम गरेर आएको।
ए हजुर अँ,
6 वर्षमा झाँक्रीले लगेको, त्यहाँदेखिको झाँक्रीले लग्यो जङ्गलतिर, जङ्गलतिर लगेर मलाई 3 महिनासम्म गुप्तवास बसाएर चाहिँ झाँक्रीबाट निरन्तर भएर म चाहिँ आएँ होइन।
हजुर अँ, कहाँ? ए हजुर अँ, अँ, ए हजुर अँ,
अब यी देवी देवता भनेको कस्तो हुँदो रहेछ भने जब राम्रो या नराम्रो होइन, अब त्यो त अब हामी जान्दैनौँ होइन। देवता भनेको ठुलो कुरो केही रहेन रहेछ। त्यहाँदेखिको चाहिँ झाँक्रीले लगेर 3 महिनासम्म गुप्तवास बसाएर चाहिँ झाँक्रीले खुवाउने चिज के के हो भन्दाखेरि गडेला, अब यो विभिन्न किसिमको खोलाको होइन, यिनीहरूको अब यो विभिन्न किसिमको गडेला भयो, अब हरेक कुराहरू चाहिँ अब झारपातहरू यो सबै खुवाउँदो रहेछ क्या।
ए हजुर अँ,
त्यहाँदेखिको ल्याएर थपक्क घरमै राखिदियो। त्यहाँदेखिको मेरो अब यो शरीरमा एकदमै एकदम कम्फ दियो, पुरै पुरै कम्फ दिइसकेपछि अब के गर्ने त भनेर आइयो हो। र यता 6 वर्षदेखि गुप्तवास बसेर यता 3 महिनासम्म चाहिँ आइयो है। त्यहाँदेखिको उता पनि तपाईँको मेरो देवी देवता रहेछ भनेर मैले चुनेँ र अहिले म 18 वर्षसम्म यो कार्य गर्दै आएको हो होइन। अहिलेसम्म राम्रै छ विधि व्यवहार।
अहिले तपाईँको आश्रममा धेरै मान्छेहरू पनि आउनुहुन्छ, धेरै बिरामीलाई पनि निको पार्नु भएको छ। त्यो अनुभव हामीलाई पनि राम्रोसँगले महसुस गरेका छौँ, बुझेका छौँ होइन। सेवा शुल्कहरू तपाईँ कति लिनुहुन्छ?
सेवा शुल्कहरू त अहिलेसम्म अब कसैसँग होइन मागिएको छैन, गरेको छैन, आफ्नो खुसी जो इच्छाले दिइराखेका छन् है।
ए हजुर अँ,
सेवा शुल्कको विषयमा अब होइन, अब सामान वर्ग किन्नु पर्यो भने उहाँहरूलाई खर्च लाग्ने हो, उहाँको खुसीले अब दिने हो होइन।
ए हजुर अँ,
अब डक्टरले गरेको कार्यमा अब लाखौँ करोडौँ खर्च हुन्छ, धामीले गर्दाखेरि अब अलिअलि त बुझेर जानेर उहाँहरूले दिन्छ नै होइन, त्यत्तिकै त गर्दैनन्, अहिलेसम्म चाहिँ लिएको छैनन्।
ए हजुर अँ,
त्यस्तै त्यस्तै कार्य 18 वर्षदेखिको कार्य गरेको अहिलेसम्म ठिकै छ भनौँ न।
बिरामीहरू निकै हुनु भएको छ होइन?
धेरै निको भएको छ बिमारी चाहिँ अहिलेसम्म। अब मैले गर्ने कार्यहरू चाहिँ के के छन् भने होइन, अब हरेक कुरा डक्टरकोमा गयो, डक्टरकोमा अब लागु भागु छ भने त डक्टरले पनि त निको पार्दैन नि त। जस्तो डक्टरकोमा गयो, डक्टरले के भनिदियो त अब लु यो यस्तो उस्तो त अब भनि नै हाल्छ है। अब लागुलाई अहिले यस लागु छ र दबाई खाएन भने डक्टरले गरेको कार्य पनि त्यति राम्रो हुँदैन। र धामीले गर्ने धामीले गर्छ, धामीले गर्ने धामीको विद्यामा, डक्टरले गर्ने डक्टरले गर्छ होइन। अहिले यो सबै हामीलाई चाहिँ के जस्तो लाग्छ भने धामी पनि एउटै, डक्टर पनि एउटै, यसो हेर्दा विचार गर्दा चाहिँ लाग्छ है।
जस्तो गुरु होइन, कतिपयले चाहिँ भन्ने गर्छन् गरी खाने भाँडो बनायो भन्ने कुराहरू पनि प्रश्नहरू पनि आउँछन् कमेन्टमा होइन कतिपय।
यो त सत्य नै हो। हामीसँग त अब होइन, हामी त एउटा सङ्घ संस्थाको मान्छे हो होइन, हामीलाई एउटा प्रुफ दिएको छन् होइन, हाम्रो दर्ता हो, संस्था दर्ता भएको छ हाम्रो मोरङतिर।
किनभने धामी झाँक्री दर्ता बिनाको कोही बाटोमा बसेर माई खाने भाँडो पनि गर्छ है, नगर्ने चाहिँ होइन भन्दिनँ म। तर अब कति प्रायः जस्तो त्यस्तो त्यस्तो कार्यहरू गर्छ, अब त्यो गर्नेले गर्छ, सबै एकजनाले गर्यो भने 100जना पिराउँछ भन्छ नि होइन। तर अब 100जनालाई नै अब गलत बोल्न त अब उहाँहरूको पनि अलिकति गलत हो। अब गर्नेले गर्छ, नगर्नेले गर्दैन। हामी त अब बक्केता प्रुफ छ हामीसँग होइन। हामी त एउटा सङ्घबाट दर्ता भएको मान्छे हो। अहिलेसम्म गरेको विधि विवाह राम्रै भइरहेछ भनौँ।
जस्तो गुरु अब हामी अहिले पछिल्लो समयमा होइन तपाईँका कुराहरू केही राख्न चाहनुहुन्छ अन्त्यमा? म फेरि अर्को विषय पनि जोड्छु, तपाईँको केही छ भने।
अन्तमा म के भन्छु भने हजुरहरू जहाँ कोही देश विदेश कतार साउदी जहाँ लामो लामो यात्राबाट मेरो भिडियो हेर्नुहुँदैछ, मन्दिरे हो है, उहाँहरूलाई अब समस्या छ, टाढो बाटो, अब तपाईँको धेरै टाढो बाटो हो, कति प्रायः जस्तो घरबाट चाहिँ अब यस्तै यस्तै कार्यबाट चाहिँ अब कति बिमारी भएर उहाँ गएर बिमारी भयो मऱ्यो या था भनेर भनेछन् हो। यस्ता यस्ता उहाँहरूलाई चाहिँ म के भन्छु भने जति पनि मेरो भिडियो हेर्नुहुँदैछ अहिलेसम्म भिडियो मेरो धेरै छ, धेरै छ होइन, एउटै मात्रै होइन, धेरै छन्। हामीले गर्ने गर्नु मैले गर्ने कामहरू चाहिँ धेरै छन्, किनकि जङ्गली लागो, मुर्छा पर्ने, लड्ने, टाउको दुख्ने, अब काहीँ कतै जाँदा बाधा मात्रै पर्ने, कहिले अब शरीरमा एकदम बाधै मात्रै हुने, त्यस्ता त्यस्ता कार्यहरू चाहिँ अहिलेसम्म गर्दै आएको छ होइन। अब देश विदेशबाट चाहिँ अब उहाँहरूले मलाई हेर्नु पऱ्यो भने वाट्सएपमा अनलाइनबाट हेर्दा चाहिँ त्यही हो, मैले भनिहालेँ होइन।
अनलाइनबाट तपाईँ जोखाना हेर्न सक्नुहुन्छ, झारफुक गर्नुहुन्छ।
अनलाइनबाट हेर्दा चाहिँ उहाँहरूले पहिला सुरुमा वाट्सएपमा जोइन गर्ने, मेरो वाट्सएप मेसेन्जर है, इमो तिनवटा छ। उहाँहरूले पहिला सुरुमा चाहिँ वाट्सएपमा जोइन गरेर भन्ने, पहिला जोखाना हेर्छु म, नाम दिने, फोटोबाट पनि हेर्छु, अनलाइनबाट उपचार पनि गर्छु होइन। अब ल है गुरु, अब लु तपाईँले हामीले अब यहाँबाट पठाउँछौँ, लु अब सामान किनिदिएर गर्नुहुन्छ, एउटा विश्वास हो, विश्वासको आधार पत्र भनेको त्यो ऊ हो होइन, विश्वास हो। अब उहाँहरूले ल गरिदिनु भन्नुहुन्छ भने पनि ठिकै छ, हामी ऊ गर्छौँ। अब ठिकै छ, अब हामी कोही घरबाट मान्छे पठाएर चाहिँ लु मेरो नामबाट चाहिँ कपडाबाट गर्दै भन्नुहुन्छ भने हामी गर्छौँ है, म चाहिँ गर्छु। कति प्रायः जस्तो अनलाइनबाट पनि मान्छेलाई राम्रो भइरहेछ है।
जस्तो गुरु अब तपाईँको नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ होइन, तपाईँको वाट्सएप नम्बर। जस्तो गुरु अब हामी पछिल्लो समयमा एउटा विषयलाई जोड्न चाहन्छौँ होइन, जुन निर्भीक तामाङ हराएको करिबन तपाईँले निर्भीक तामाङ हराएको 20-25 दिन पछाडि केही कुराहरू बोल्नु भएको थियो होइन, र अहिले चाहिँ धेरै माताहरूले चाहिँ के भन्नुभएको छ भने निर्भीक तामाङ चाहिँ रुखको फेदमुनि छ, ठुलो रुखको दुध आउने रुखको फेदमुनि छ भन्नुभएको छ धेरैले। यस विषयमा थोरै दुई शब्द जाओस् हजुर, के भन्न चाहनुहुन्छ तपाईँको ध्यानमा?
अब निर्भीक तामाङ भनेको यस्तो हुन् कि अब पहिला पनि मैले अपडेट भिडियो एउटा हालेको थिएँ, योभन्दा पहिला पनि हालेको थिएँ होइन। अब अहिलेसम्म त मलाई लाग्छ जिउँदैछ मान्छे होइन।